Welcome छ केटाहरूलाई मेरो भ्लगमा।
सेवा झोरले जोजोलाप्पा।
छोरो कपाल हेर्नु नि, कपाल कस्तो सुहाएको, उता फर्क त। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। एनिवे गाइज, म पनि सन्चै अनि आरामै छु। सो अनि अहिले चाहिँ म मेरो ड्युटीबाट फाइनली घर आइसकेँ होइन। हुन्छ नि, घरमा चाहिँ मेरो कोही पनि छैन अहिले। बोजू चाहिँ उतापट्टि हुनुहुन्छ होइन। अनि मेरो नानी र मेरो बुढी भनेको चाहिँ जस्ट स्कुल गएको छ होइन। नानीलाई स्कुलमा अहिले चाहिँ पर्खेरै ल्याउनु पर्ने हुन्छ नि त हजुरहरू, सानै छ, त्यही भएर चाहिँ अहिले चाहिँ जस्ट पर्खिनै पर्ने हुन्छ। आउँदै होला सायद एक साढे भइसक्यो होइन। सो त्यही हो। अनि अहिले चाहिँ म यो चिटिक्कै ह्यान्डसम लुक्समा होइन, घरमा बुढी पनि भए पनि हजुरहरू यसो बाहिरतिर हिँड्दा त अझै पनि मलाई पत्याउँदैन त मान्छेले बिहे गरेको भन्दा, भाइ सिङ्गलै होला भनेर। अस्ति एकजना आन्टी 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 परेकोले फेरि समय आन्टी लभरको छ नि त हजुरहरू, साइड त हान्दै थियो तर हतार बुढी त्यहीँ थियो नि त। फेरि बुढीहरू पनि कस्तो हुँदो रहेछ नि हजुर, त्यो आफ्नो बुढाहरूले चाहिँ अलिकति साइड हान्नु खोज्दैछ अथवा बुढालाई चाहिँ कसैले आँख मार्दैछ भने चाहिँ अलिकति टाँसिहाल्ने टाइपको कुनै न कुनै किसिमले घुमाइ फिराइ बुढाको शब्दले सम्बोधन गरिहाल्ने क्या, ताकि एउटा भनौँ न त्यो उयो छापा त्यो के भन्छ नि हौ, त्यो किसिमले क्या चिनारी दिइहाल्ने त्यो टाइपले गर्दा त्यो आन्टी पनि उम्क्यो नि हजुरहरू। के गर्नु गाह्रो छैन, तर म हेर्थिनँ है त्यति बेला चाहिँ। मेरो बुढी नै अलिक राम्री थियो आन्टीभन्दा चाहिँ, तर पनि हजुरहरू त्यो पकाएको भन्दा पोलेको मिठो अरे क्या। त्यस्तो होइन, तपाईँहरूको ह्यान्डसम भाइ त्यस्तो फटा छैन नि हजुरहरू होइन। सो अनि ह्यान्डसम लुक्समा चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि हजुरहरू, मेरो साथी मनिषको चाहिँ त्यो धान पिस्नु लानुपर्ने अरे होइन। केटाहरू धेरै खेती गर्छ नि त, अब आफ्नै बारीमा धानहरू फलाउँछ हजुरहरू। मेरो चाहिँ यो वाला चाहिँ हजुरहरूको हडुस जग्गा होइन, न धान फल्छ, त्यो फल्ने भनेको सिम्बली मात्र, त्यो पनि नोक्सानमा लाला जस्तो नेपाल त सबै नानी र बाख्रा पाठाले ढुट्टो होइन, टुप्पोहरू सबै उम्रेको चुट्टाएर। त्यही भएर चाहिँ मेरो साथी मनिषको चाहिँ खेताला जानुपर्ने भएको छ। खेताला पनि के भन्नु, जस त्यो मिलमा धान लाने अरे, अनि त्यो पिस्नलाई चाहिँ टक्कसँगले केटाहरू माथि पर्खिरहेछ मलाई होइन, सम्धि र मनिषले। यहाँ माथि छ केटाहरू सायद देख्दै हो त्यो वाला, त्यही भएर मलाई चाहिँ पर्खिरहेको छैन। ओइ यत्तिको बनेर गइसकेपछि एक दुईजनाहरू होइन, होइन त्यस्तो होइन ए होइन, आफैलाई कस्तो ह्यान्डसम देखिरहेको छु क्या। छिटो बिहे गरेँ कि क्या हो हजुरहरू मैले, अझै पनि 2-4 साल यत्तिकै बुङ्गो भएर लफङ्गा भएर कुदी हिँडेको भए त होइन, तर होइन खुसी नै छु म, किनकि छिटो बिहे गर्नुको एउटा फाइदा मैले जानेँ नि हजुरहरू, बच्चा छिटो हुर्किँदो रहेछ क्या। अनि त्यो बच्चा आफू सँगसँगै बढ्दै गरेको हो, पछिको दिनमा दाजु बहिनी दिदीभाइ दाजुभाइ जस्तो पो देखिँदो रहेछ त। खोइ म कति खुसी छु नि मेरो छोरी सारा। मुमालाई नभनी गएको थिएँ क्या म, कान सुन्नुहुन्न नि त मेरो बोजूले चाहिँ, अनि त्यो कान नसुनेको कारणले चाहिँ समस्या छ। त्यही भएर चाहिँ ओइ कता कता हातको इसाराले भन्दा बिचरा बोजू अब के गर्नु, त्यो कानको उपचार पनि गराउनु सकेन हजुरहरू। मामाहरू त छ नि दुई भाइ बजिया मामाहरू खोइ त नि, अब माइजू भान्जा भाइ बहिनीहरू पाल्दै ठिक्क हो भन्नु कि त, म बजियाको त्यत्रो हैसियतै छैन, त्यही भएर गाह्रो छ। उमाल चाहिँ मैले नभनी गएको थिएँ होइन, अब तर बिचरा छोडिदिनुहुन्छ क्या, भिडियो बनाउँछु भन्ने थाहा छ नि त बोजूलाई, अनि काम बढाएर बिचरा आफ्नो भनेको आफ्नै हुन्छ है, त्यस्तोवाला छ हजुरहरू। बुढीहरूले पो घरिघरि बुझ्दैन, सानो तनाव दिँदैन त। Welcome छ केटाहरूलाई मेरो भ्लगमा।
सेवा झोरले जोजोलाप्पा।
ल एउटा कुरा इमान्दार साथले यो दोहोऱ्याउने कि नदोहोऱ्याउने?
के कुरा ल भन।
हामी त हेर न गले
क्यामेरा अनको अगाडि।
यो डोराउँछु कि क्यामेरा अनकै अगाडि अघि तिमीले भनेको त्यो चाउमिन र आइसक्रिम चाहिँ खुवाउने कि नखुवाउने?
चिसो त कसको नाममा त?
चिसो हाम्रो सुनिल सरको।
के को सर हामी दुईजनाले?
होइन नि, म बिरामी मान्छे छोडिदियो मलाई।
तिमी खाँदैनौ त त्यसो भए? बिरामी मान्छेले कहाँ खानुहुन्छ त?
होइन निको भइयो नि त, निको भएर त नभन।
हिजो झन्डै सुइकेको मान्छे आज त तगडै छ नि हजुरहरू, हेर्नु त है।
आयो हुँदाहुँदै घटाउनु खोज्छ हजुरहरू हाम्रो सुनिल साथीले चाहिँ।
त्यही हो होइन, होइन त्यो चिज त्यो त भइहाल्छ कि, तर त्यो वाला चाहिँ हुन्छ कि हुँदैन? अहिले म साइकल डोराउनु पाएँ हुन्छ नि, होइन ल एक्सट्रिम पनि हुन्छ
त्यो होला हुन्छ नि। हुन्छ हुन्छ।
हुन्छ हुन्छ, पालो हो, पालो गर्दै जाउँ न।
होइन। ल ल ल त्यही हो होइन, अब लुट्ने खाने धुत्ने भनेको यस्तै बेला हो क्या, एउटा सहयोगको नाम गरेर अरू बेला त कहाँ खुवाउँछ र, मलाई कुटिहाल्छ नि फेरि त्यसो भन्यो भने त। अहिले नै हो क्या हजुर, त्यही छ। अनि एनिवे यति मध्ये सबैजना ह्यान्डसमै भयौँ होइन, सबैजना सिङ्गल चाहिँ होइन नै, उसको पनि बुढी बच्चा सबैको छ हजुरहरू। सानैमा बिहे गरेर त्यो हुन्छ नि एउटा ट्रेन्डै चलेको थियो क्या। ओए
लाठे नकाली
उसको घर भएको कारणले टोक्नै, अब टोक्दै पनि हामीले त केही गर्नु सक्दैनौँ क्या।
हामीले कुरा गरेको। ओए मनिष, मनिष,
क्यामेरा जुम।
अनि हुन्छ नि हजुरहरू तिनै
मनिष, हामीले भनेको उयो हो।
चुप लाग न एकछिन, यहाँनिर म के सल्लाह गर्दैछु।
सधैँ म
अनि त्यही हो क्या हजुरहरू, यो वाला चाहिँ बिहे गरेर पनि केटीहरू जिस्काउँछ, खोइ को बहिनी हो बिचरा।
हेरिरहँ।
त्यही क्या हजुरहरू, अब त्यो सबैजना हुत्याएर अब त्यही त नि केटीहरू मनपर्ने।
गीत त गाउनु पाइयो होला नि त।
तिमीले बिहे गरेकै त्यही भएर होइन भन त लु, त्यो खपी नसकेर हो नि। तिमी त भागिहाल्छौ होला मलाई छोड्यौ भने टाइपले धोका दिन्छ, त्यसो भए मलाई आफ्नो बनाउनु हसाउ धरान।
धरानसम्म लिनु गएको मान्छे भयो त। मेरो चाहिँ नजिकै हो, मैले राति 11 बजीतिर भगाएर चाहिँ आधी घन्टाको बाटो, उसको त धरान पुगेको नि हजुरहरू। ल त हजुरहरू, अहिले चाहिँ हामी यो हाम्रो गाउँको चाँजो खोलाको भाइरल पुल भनौँ न होइन, भाइरलै छ नि होइन, कहाँ कहाँबाट मान्छेहरू हुन्छ नि यहाँ टिकटक युट्युबमा फेस ए के तेरिका टिकटक रिल्स बनाउन आउँछ क्या, तर हामी चाहिँ बनाउँदैनौँ किनकि फोटो खिच्नै मन लाग्दैन मलाई चाहिँ।
भाइरल।
ऊ चाहिँ अलिअलि खिच्छ होइन, आज टिकटक हान्ने भन्दै हान्छ कि हान्दैन, नबनाउने ठिकै हो।
अब खेतालामा भइयो, कहाँबाट बनाउनु सम्झ।
खेताला त नाम मात्रै हजुरहरू, लुटी खानु खोजेको जस्तो मात्रै भइरहेछ आज होइन। साथीभाइमा यसो रमाइलो हो हजुरहरू, त्यो यो त बाहना मात्रै हो ठिक्क। अब कस्तो नि बुढीहरूको छेउमा चाहिँ यसो पन्सिने यो उयो चाहिँ भयो उसलाई, नत्र उसलाई पनि न्यार हानिहाल्छ नि त।
यस्तो अर्को पनि भयो,
त्यही त बाठो भएर हजुरहरू होइन, सानैमा सबैले बिहे गरियो होइन, अलिक सानोमा भन्दा पनि यो बिचको त अलिक मान्छे त अखराक नै हो, सानो मान्छे चाहिँ सानो देखेको, उसले त उमेर पुगेरै गरेको हो।
रेला रेलामै उयो पनि होइन बेला।
25 वर्षमा बिहे गर्नु ठिकै हो त नि, हामीले अब 18-19तिर हान्यो होइन।
यस्तो है, आज सम्धिले हजुरहरू चिसो किनेरै खुवाउँछ होला, सिधा कुरा भिडियोमै भने हेर्नुहोस् तपाईँहरू, किनभने त्यही हो, मनिष सरले चाउमिन अनि म यस्तो हो क्या,
फसाउँदैछौ तिम्रोबाट एक्सट्रिम भयो, मिलो लु मिलो मिलो होइन, त्यहाँ तिमी चाहिँ के लु भन न, नत्र
मिलो त दामी सुहाएको सुहाएको जस्तो लाग्यो अहिले।
हो चिसो एक्सट्रिम चाउमिन किन मार्नु साथीलाई,
त्यस्तो होइन नि
को आउँदैछ हौ भाइ? होइन सानो बुढी
जे होस्
भाले।
त्यस्तो छ हजुरहरू होइन। अनि त्यही हो, तिनैजना अब सबैजनाको बन्धनमा परिसकेको मान्छे हो अब, तर पनि यति मध्येको चाहिँ सबैभन्दा हिटलर चाहिँ सबैलाई भन्दा आफ्नै बुढी कडा लाग्छ नि केटा। ऊ त अलिक खतरै छ क्या, मुङ्रा आउँछ पनि बुढीलाई चाल पऱ्यो होइन। हेर्दा हेर्नु कस्तो गजडी ट्यापे देखिरहेछ त त्यो कुण्डलहरूले। त्यस्तै ब्रिज भन्छ साथी इङ्ग्लिसमा, ऊ त्यहीँनिर अगाडि लेखिरहेछ त हौ चाँजो खोला ब्रिज। ल त हजुरहरू होइन, दुईजनाले चाहिँ फेरि दुइटै उस्तै उस्तो छेपारीवाल छ क्या, पड्किनु आँटेको छेपारी हेर्नु नि त्यहाँ। किन यो चाहिँ हाफ प्यान्ट मात्रै लगाएको भन्नुहुन्छ नि हजुरहरू, पेन लगायो भने माथि सुर्क्यो भने यो बन्दै झर्दैन, समस्या हुन्छ। त्यही भएर त्यो अब भरे त्यो पेनै काट्नु पर्ने खालको हुन्छ क्या।
मेरो अनि कहाँ छ त, सिलिम छ त हेर न,
त्यो ट्र्याक सुर्काउ त त्यो ऊ झरे पो अब त्यो यो वाला छ, मेरो त छैन नि हजुर यस्तो। ल ओए मौसम त कस्तो दामी देख्यो, भ्यू हेर न यार,
मौसम होइन मेरो अनुहारै त्यस्तो छ क्या,
ब्रिज भन्दो रहेछ सम्धि।
चाँजो खोला पुल
तेरी सम्धि ब्रिज भन्दो रहेछ यार।
मेरो अनुहारै त्यस्तो छ क्या।
हो। यता हेर त, म यो ओठहरूले
सुन न हौ, पहिला त्यसलाई ब्रिज भन्दो रहेछ कि, मैले चाहिँ ब्रिडिजी अरे पहिला।
ब्रिडीजी उयो क्या हजुर, पहिले हामी त फेसबुकमा एक समय थियो नि त्यो छप्री त्यो कपाल कलर गरेर या यस्तोवाला पोज पनि यो, अनि उयो कमेन्ट गर्दा हौ असमलाई हौ के अरे अवैसम प्रिसियसलाई
अन्त डी चाहिँ किन हुनु? अवेसम प्रिलियसली
त्यस्तो त्यस्तो हान्थ्यौँ क्या खोइ।
ब्रोकन हार्टलाई ब्रेकन हार्ट, हर्ट भन्दा नि हुने रहेछ इङ्ग्लिसमा, हर्ट अरे।
ब्रेकन हर्ट अरे, ब्रोकन हर्ट हर्ट त्यो HEARTलाई हर्ट हर्ट नै टाइप गर्ने
वर्ल्डलाई वर्ल्डलाई वर्थ वरलाल त काटाएको नि।
हो त्यही हजुरहरू। अनि यहाँबाटको भ्यू चाहिँ अहिले चाहिँ बबाल मौसम छ होइन,
तर जे भने पनि सबैभन्दा धेरै पढ्ने चाहिँ यही मान्छे है हजुरहरू।
धेरै सकिनँ +2 सकेको नामको मात्रै के गर्नु हजुर,
+2 क्लियर। अनि म 10 फेल, अनि हाम्रो मनिष 7मा।
साथमा 4 चोटि होइन, 3 चोटि चाहिँ हावा भनेको झन्डै मिलेछ। त्यही हजुरहरू अब सबै होइन।
ओइ त्यतिकै भनेकै मिलो र।
ओए कस्तो दामी कार पर हेर न
अब त अबै मनिष दोहोऱ्याउने पालो त हाम्रो भ्लगर सम्धिको पो त होइन नि।
ओइ क्यामेरा अगाडि नै हो नि फेरि।
अब लु हजुरहरू सुनिलको पालो है।
ल तिमी भिडियो बनाउँदै हिँड त्यसो भए। ल
ल आमा आज ऊ क्यामेराम्यान।
आजको क्यामेराम्यान ऊ स्पेसल। ल हजुरहरू अब त्यसै खानु दिएन होइन बज्याले, हुनु मर्काएको पसिना त्यसै कहाँ सँगै डोलिएर कमाएको छ होइन, तर लुड्याउँछु नि दोहोऱ्याएपछि त त्यही हो, त्यही हो
ल दोहोऱ्याउ। ल ल
लौ त हजुरहरू हाम्रो सम्धिजीको भ्लगमा पनि आइयो आज खेताला। अनि अरूभन्दा पनि सुनिल साथीले चिसो किन्ने रे, मनिष साथीले चाउमिन, म चाहिँ हिजो बिराम भएर उनीहरूले माया गरेर मलाई अब कालबाट बाँचेको छौ भनेर मलाई।
नामको खेताला हौ। एक्सट्रिम किन न चुपचाप त्यो अक्काको मात्रै धुत्ने आइडिया नगर न बजियालाई मुङ्राउँछु पो।
अरूभन्दा पनि त्यही हो, सुनिल साथीलाई धेरै माया देखाउनु भएको छ र तपाईँहरूले खुसी छ र सायद उसले आज किन्छ नै होला।
म चिसो चाहिँ किन्ने भयो त 1.5 लिटरको।
3 दिनमा यतिको माया पाउनु भनेको चाहिँ राम्रै कुरा हो। अब हामी यहाँबाट कति मिनट लाग्छ सम्धि
यति साह्रो माया त मलाई मेरो गर्लफ्रेन्डले पनि गरेको थिएन क्या हजुरहरू।
च्यानलमा जति
कहाँ गर्नु बजिया त्यो होइन हुन्छ नि, म्यासेजको रिप्लाई गर्नु 2 मिनट ढिलो हो भने ब्रेकअप अरे।
फेरि बहिनीले हेर्छ नि भ्लग, थाहा छ कि छैन?
अनि त्यस्ता मलाई गर्लफ्रेन्ड भन्दा त ठिक छ त नि, धेरै माया साथ सपोर्ट पाएको छु त, खुसी छु त म।
होइन है हजुरहरू, सम्धिको पहिलाको नहुनेवालाहरूको बाटो यहाँबाट एउटा यता गर्ने भेट्छ घर, एउटा यता।
बुढीले पनि हेर्छ क्या खल्लो मान्छ हौ।
ए बहिनीले पनि हेर्नुहुन्छ नि।
कहाँ
घर नजिक नजिकै छ है हजुरहरू हाम्रो।
हामी पो या ऊ गरेर खोलिन्छ त पो रमाइलो लाग्छ उनीहरूलाई त नमजा। अहिले तिम्रो बुढीले उता भाउजूले कुरा गरोस् त, अँ मेरो एक्सको घर चाहिँ यता थियो गाइज भन्नुहोस् त, तिमीलाई त्यो भरे भिडियो यसलाई त टाइपको हुँदैन त।
मलाई नमजा त्यसो होइन, घरमा के अरे त्यतै एक्सोतिर जाउँ, म हुँदा हुँदै किन टाइपको क्या।
त्यही त अनि बुढीहरू त्यसै त कहाँबाट न्यु पक्का कनिका बुका हुन्छ, त्यसो भने त मारिहाल्छ नि मलाई, कुटिहाल्छ नि। फेरि म सानो सोझो छुइनँ, बुढी बुढी हिटलर भन्छु, हाँस्छ मान्छे।
अनि अर्को हाम्रो ब्रोकन हर्ट पनि यता हुनुहुन्छ।
उता उता कडा छ मान्छे यार, मुङ्राइहाल्छ बुढीलाई। होइन पर्ने चाहिँ अलिअलि त्यही रहेछ क्या ऊ।
कस्तो हौ?
अलिअलि चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि डर पनि देखाउनु पर्ने रहेछ क्या।
अँ हो।
ज्यादा फ्रिडम दियो भने त काम छैन। ऊ ठिक छ मान्छे, अलिअलि बेला बेला पाँच फुटे लगाइहाल्छ, ठिकै छ भने।
हो र।
उता सोध्नु नि नत्र आफै। क्यामेरामा त भन्ने कुरा त होइन, मैले भनिदिइहालेँ नरिसाउ ल। असलियत चाहिँ त्यही हो, तर हेर्नु नि कस्तो या ट्यापे खालको देखिरहेको छ त।
के अरे सम्धि, हेर्दाखेरि ह्यान्डसम देखे तापनि घरमा सबैको नानी अरे।
लाइसेन्स प्राप्त सबै, डिभोर्स गर्नु पनि मिल्दैन त्यहाँ।
डिभोर्स गर्नु पनि मिल्दैन चाहेर पनि।
कहाँ अनि त्यो
जे खान्छौ तिमीहरू, जे खान्छौ खाऊ मेरो नाममा भनेर चाहिँ ठाउँ पनि राम्रो ठाउँ रोजिसकेको छ। त्यो ठाउँ जानलाई हामी आस एक्साइटेडमा छौँ।
ड्रोन पनि उडाउने हो त्यहाँबाट त अर्ग्यानिक।
त्यो तिम्रो अर्ग्यानिक ड्रोन चाहिँ नउडाऊ है, त्यो अति भएको छ। तर
अस्तिको च्यानल कम्ता मेहनतले बनाएको थिइनँ, हिँडिरहेको नि।
त्यो तिमीलाई सपोर्ट गर्नुहुने दाइहरूले चाहिँ भन्नुभएको है, तर अँ भाइ सुनिल भाइले त ड्रोन चाहिँ अलिक जोगाओस् ल, राम्रो लाग्यो मलाई। भिडियो हेर्नुहुन्छ होला नि त,
झरेर पखेटाहरू भाँचिन्छ।
रियालिटी कुरा हो। त्यो खालको ड्रोन चाहिँ हजुरहरू देखेको पनि थिइनँ मैले, अबदेखि देख्नु पनि नपरोस्।
त्यो त भोइस ओभर गरे जस्तो भयो, आफ्नो टुक्राहरू निकाल न, अरू त ह्यान्डसमलाई केही कुरा गर।
होइन नि, तिमीलाई नै राम्रो देखिरहेछु।
राइट भन, बन्द गर, स्टोरेज हो यो। ल त हजुरहरू, हामी चाहिँ जस्ट मिलाएर पनि हुन्छ नि, नापतौल हुँदैछ हाम्रो चाहिँ। अनि अलिकति हामी चाहिँ यहाँनिर जस्ट ढिलो भएछ होइन, किनकि कति भयो, 74 ठ्याक्कै 74 केजी 400 ग्राम भनेको त्यही 74 केजी हो।
यहाँ हेर त, माइनस
हामीले चाहिँ हजुरहरू हुन्छ नि यसरी अनि टक्कसँगले रेडी गरिदिइरहेको छौँ होइन। यसो गरिदिउँ भने चाहिँ एकछिन माथि पिसिदिनु हुन्छ अरे यहाँ अङ्कलले। एउटालाई चाहिँ यसरी माथि चढाइ पनि दिइसक्यौँ होइन, बोराइ एक बोरा चाहिँ डल्लै यहाँ हालिदिएको, एक बोरालाई चाहिँ यहाँनिर छ 3 बकेट।
अलि देख्दैन क्या।
अनि जम्मा हाम्रो चाहिँ त्यही हो 74 केजी थियो, 74 केजी 400 ग्राम। तर हामीले त्यो 400 ग्राम चाहिँ भनेनौँ होइन, कति नै हुन्छ हो 2 रुपियाँले 400 ग्रामको भनेको 1 रुपियाँ 60 पैसा हुन्छ होला नि हिसाबमा, मेरो मुख खतरा हो क्या। ल त हजुर अब त्यही हो होइन। अब भनेको चाहिँ हामी हल्का होइन, अब त्यही हो बुझ्नु न मिलाएर यो मान्छेलाई देखाएँ मैले, बुझ्नेलाई इसारै काफी। हाम्रो गाउँमा चाहिँ हुन्छ नि जो, हाम्रो गाउँमा चाहिँ मिलै छैन क्या हजुरहरू।
40 मिनट लाग्छ।
देउराली भन्ने ठाउँ जानुपर्छ, अनि भएको यहीँ हो। के हुन्छ त
साइकल त कहाँ लाने हो त अनि?
अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ अलिक भनौँ न त्यहाँ परभन्दा ठिक नि भनेको टाइममा पिसिदिन्छ नि त, त्यही भएर चाहिँ हामीले यहाँनिर ल्याउँछौँ क्या। ल त हजुरहरू, हामी चाहिँ टक्कसँगले यहाँनिर खानपिन गर्ने ठाउँमा आइसक्यौँ है। अनि यहाँनिर चाहिँ कसले के किन्ने भन्ने विषयमा डिस्कसन नै चलिरहेछ।
कसले के के गरिरहेछ?
अनि कसैले हुन्छ नि पैसा झिक्ने चाहिँ तर्खरै गर्दैन, भर्सक यसले किने हुन्थ्यो टाइपको हो, यसले यसो यसले यसो यस्तो टाउको हालाल भइरहेछ होइन। तर म चाहिँ केही बोलिरहेको छु किनकि मैले चिसो किन्ने भइ नै सकेँ, बाँकी खर्च भनेको उनीहरूले नै हेर्ने हो।
धन्यवाद मेरो प्यारो प्यारो
लुकाउन त्यो।
काका तिम्रो के काका केमा खाऊ?
सल्काउन सल्काउन सम्झी सल्काउ,
सुकुटी छ कि सुँगुरको?
तर सुँगुरकोमा ठिक हुन्छ।
हस् धन्यवाद।
तर होइन आजभोलि राम्रो गरेछ यार ब्रो, दिनमा एक प्याकेट सक्ने दुइटामा धन्न सीमित भएछ।
के चाहिँ? दुइटाभन्दा धेरै त खाइँदैन।
सल्काउन म पनि अलिकति तानिदिन्छु, ऊ चाहिँ एनिवे सोझो होइन भनेर भन्दा कति राम्रो देखिन्छ होला, बज्या रड्डु उयो हो क्या।
त्यो मेरै लागि।
हामी कहाँ खान्छौँ यस्तो कुराहरू, खाने कुरै होइन नि।
यो त अनि अफरमा आएको पो त, यो पनि किनेको हो त यो।
के को अफरमा काकालाई घर लग्दैको भन न।
उहाँनिर त्यो अस्तिको सोल्टी आउँदैछ, भोला सोल्टी।
ए अँ साँच्ची त्यो सोल्टीलाई त्यही हो, हामी कोही खाँदिनौँ है हजुरहरू। यसो हेर्नु न हौ तिनजनामा कसले चाहिँ खान्छ जस्तो देख्छ, कमेन्ट गर्नु ल त्यो मान्छेको नाम। टक्कसँगले यो अनुहारले खाला कि यो अनुहारले खाला कि यो ह्यान्डसमले खाला त?
म यो हेर्छ उसलाई चाहिँ
यात्तेरिका हो। अब अरूले त कहाँ तिमीहरूले मलाई ह्यान्डसम भन्दैन भने भन्दिनँ हो।
मलाई नि भन भन,
यस्तो हुन्छ मान्छेले कस्तो हुन्छ भने नि त्यो भर मान्छेले भन्दैन क्या, आरिस पो गर्छ त। अनि आफूले आफूले नै मपाई गर्ने हो क्या, त्यस्तै अब होइन छुने अब के घमण्ड भन्नु होइन।
मेरो त अब के हो, चटपटे देखेर आत्तिहालेँ सम्झी।
यो वाला छ चटपटे हजुरहरू होइन, मुखमा र्याल काटेर त्यहाँनिर होइन होइन
मेरो नि आएको नि देखाइदिएको।
ल म यो खान्छु, तिमीहरू थुक ननिली बस्नु सक्यो भने म तिर्छु।
अह हुँदैन, यो वाला त जानै पर्छ नि अब कहाँ अस्ति त्यसो भनेर
किन मुखभरि पानीसँग बोल्दैछौ?
किन देखाएको नि मैले साँच्चै, बिचरा चटपटे लभरहरूलाई गाह्रो हुन्छ। त हजुरहरू लामो समयको इन्तजारपछि फाइनली
लामो समय त के काकाकोमा त आइबसिन्छ होला।
उसको चाहिँ होइन हामीले चुस्नु फाइनली होइन सक्सेस भइयो। त्यही हो, यो चिसोको चाहिँ होइन तिर्ने भनेको तिमी र मैले तिर्नुपर्छ है।
आज मनिषलाई
अब एक्सट्रिम किनेनौँ होइन, उसलाई मात्र के ज्यादा पेल्नु।
अब होइन नि, मनिष सर एक्लै जिन्दाबाद, मनिष सर एक्लै जिन्दाबाद, मनिष साथी एक्लै जिन्दाबाद।
फेरि भन त मनिष, यो सबैको 300 कति 350 चटपटेसँग योले गर्दा त 500 को हाराहारी त रहेछ।
अँ त एक्लै हानिदिन्छ हौ, नेपालीको छोरो हो, मर्दको छोरो ऊ तर आफैतिर
अझै खाने?
क्यामेरामा मात्रै भनेको एकछिनमा ल्याङ गर्छ, हामीलाई थाहा छ नि।
अन्तिममा। ल साथीहरू चेस गरौँ।
यो वाला हुन्छ।
ला सरी
बुझेँ मैले ठोकाउनु खोज्दै थियो। ल नि त ठोकाउन त अहिले ल जुठो त हालेको हुन त तिमी हामी सबै मान्छे जुठै त चोखो त को छ, जुठो मान्छे जुठै।
हो त के भयो?
ल
काटिदिन्छु दादा, म काटिदिन्छु, दुइटैलाई काटिदिन्छु।
कता हौ, यता हेर न कसलाई काट्ने। ल यो चाहिँ फाइनल सर्ट है त। अब योभन्दा धेरै चाहिँ अब
ए झन्डै कोकमा हाले फेरि
त्यो उगाएर मलाई देऊ।
डुबाउन कोकैमा। पानीपुरी आयो, पानीपुरी केटीहरूको फेभरेट।
माका मालिकहरूलाई त नि।
ओइ भने जस्तो रातो ल
ओ यो त खुर्सानी ज्यादा भयो यार।
हो त्यही त ठिक हुन्छ त, मलाई पनि एउटा देऊ न, म ठुलो काममा छु क्या, कस्तो खाएको लागेको नि मलाई।
ए खाऊ न। ल हेर्नु त केट हजुरहरू, माकालाई त के गर्नु र हजुर, आफ्नो मुखभरि पानी गइसक्यो यार। आम्मामा खोर्सानी त
अलिअलि नुन चाहिँ कडा भयो। ल त हजुरहरू फाइनली भुँडी पनि ठुस्स बनाएर आज चाहिँ ओइ खानु नखानु सानो खाइएन होइन, हुन्छ नि त्यही हो क्या।
हिँड न, म किन्न सक्दिनँ, ममा दिएको म झारिदिन्छु।
सुत्केरीको नाम गरी टाउको मैले खाएँ भनेपछि पेन झरेको झरेको छ, फेरि हेर्नु नि
यति साह्रो पातलो छ ब्रो।
म झर्नु पर्ने भयो।
पेटी अघि नभेटेर तनाव छ सर्टे धन्न छोपिरहेछ होला मात्रै हो।
नानीको प्याम्पस
त्यही हो क्या। ओ तिम्रो त हामीले त कामको नाम गरेर दह्रो खाइदिउँ त यार, अफ क्यामेरा भए पनि भनिहाल्नु मन लाग्यो बिचरा मेरो साथीको। केही भन्छौ?
पवित्रै हो सोल्टिना।
हामीले कामको नाम गरेर यत्रो खाइदिउँ,
खाऊ न भन्छु नि।
क्यामेराले गर्दा होला हौ। त भएको छैन नि, छैन त्यस्तो छैन, मान्छे हेर्दा मात्रै ट्यापै देखिन्छ तर होइन मनको कति सफा छ। तर बापतमा यो वाला चाहिँ भइ नै हाल्नुपर्छ। अब यहाँ हेर्नु न नि, मालिक मालिक नै हुन्छ क्या ऊ, के अलग्गै हातमा पनि चेपना हातमा पनि।
त्यो भुँडी अस्परे
ल त्यही हजुरहरू होइन।
नजिक जा भन्छ।
ए सम्धि ओइ सम्धि,
निम
हजुर
मेरो पुरानो यादगार गाउँहरू पो आज त छिरियो, के कसो हौ। तर गइसक्यो होला नि सबैजना आफ्नो घरतिर,
ला दर्शक अब के हुने हो?
हेर्नेछौँ हामी केही क्षणपछि। फाइनली मनिष साथीको चाहिँ अनि हामी चाहिँ है धान पुऱ्याएर पनि अब त्यही हो हजुरहरू, दार्नु त दारिहाल्यो कि अनेक उल्काउँदै, अब त्यो वचन पनि पुरा गर्नु पऱ्यो नि त, फेरि नजरमा गिरिहालिन्छ नि त। त्यस्तो छ। ल अनुहार हेर्नु नि यहाँनिर अघि कति खुसी थियो, अघाएपछि फेरि त्यही हो क्या हजुरहरू, पेट भरेपछि अलिक अब अल्छी लाग्नु चाहिँ स्वाभाविक होइन,
घरै पुऱ्याइयो त।
घरमै पुऱ्यायौँ तर हामीले चाहिँ त्यही हो। अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि
मनिष सर पनि खुसी छ नि त, चामल आयो नि त ढुक्कले।
थत्तेरिका चुइगम एउटा सायरी भन्नु मन लाग्यो, चुइगम गर्दै गर्दा भनिदिउँ।
ओइ हो भन,
सायरी भन्छौ कि यसलाई जे भन होइन, मुक्तक जे भन।
गजल भन्न चाहन्छु म।
सम्बन्ध भनेको नि,
यस्तै हामी तिनजनाको जस्तो है मनिष तिम्रो म
सम्बन्ध भनेको नि चक्लेट जस्तो होस् अरे क्या, सकुन्जेलसम्म मिठास, यो चुइगम जस्तो होइन अरे क्या, केही क्षण गुलियो स्वाद दिएर एकछिनमा थुक्नु पर्ने।
कसरी लै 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 लै, यो चाहिँ अन्तिमको क्या।
ए म्याउ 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 होला हजुरहरू, त्यो वाला क्या हुन्छ नि त्यस्तो सम्बन्धहरू कति होइन, सुरुमा चाहिँ ल्याप्प भएर कति पछि चाहिँ ला भाइ स्वार्थ पुरा भएपछि नि गुलियो सकेपछि त्यो वाला होइन, सँगै पोडकास्ट जाने होइन
ए सही हो सही हो सही हो, हाम्रो पनि त्यस्तै त भयो त। हजुरहरू पछि हामी सँगै पोडकास्ट जाने, भाइरल भयौँ भने चाहिँ माया चाहिँ देखाइदिनु।
भाइरल
हाम्रो पहिल्यैदेखिको प्लान हो सँगै पोडकास्ट नछोड है मलाई अरे,
पोडकास्टमा गएर दुःख पोख्ने मर्ने गरी
हाम्रो दुःख पोख्ने भनेर चाहिँ पोडकास्ट जाने सपना चाहिँ
हजुरहरू सपना हुँदो रहेछ हौ मान्छेको नि। अनि के के हुन्छ नि त सोच्ने,
हुन्छ त, पुरा पनि हुन्छ।
पुरा भएन सुतेर देखेरै भए पनि पुरा गरौँ न सपनालाई सपनामै।
पोडकास्टमा सम्झ त माइक हाम्रो अगाडि आहा टिकारामजी र सुनिल साथीजी कसरी सङ्घर्षका पाइलाहरू थियो, अब कठिनाइ नै थियो, मिलहरू गइन्थ्यो साथीको मनिषको कामबाट आएर गाह्रै हुन्थ्यो, करङहरू त दुखी नै रहेको थियो।
कसलाई अरे यस्तो छ केजी अरे।
भन्दा भन्दै सम्झी छुट्ने बाटोमा आयो।
अब यहाँदेखि चाहिँ टक्क सम्धि चाहिँ खोलाई खोला, उसको चाहिँ तल हो घर होइन, पहिला चाहिँ यता थियो।
त्यस्तै हो, खुसी लाग्यो, भेट्दै गरौँ। तर यस्तै सम्झी तिमीलाई हुन्छ कि हुँदैन, अब सँगै साथीहरूसँग हिँड्दाखेरि रमाइलो व्यवहार बिर्सिन्छौ नि, घर पुगेपछि तनाव भइहाल्छ होइन, क्षणिक रमाइलो हो साथी साथी।
तेरिका त्यो त्यही र त बेला बेला हिँड्नु खोज्छु त म।
ल सम्झी, ए
अर्को होला हौ, ल यो वाला छ। ल हामी छुट्यौँ है हजुरहरू, भोलि बिहान भेट्नुपर्छ नि।
शुभ यात्रा, भोलि भेट्नुपर्छ सम्झीज्यू। ओके।
त्यही हो, तिम्रो पनि बुढी बच्चा मेरो पनि छ, काम नगरी हुँदैन।
हो नि।
तिमीलाई बच्चा कहाँ डलरले मात्रै सबै पुग्छ र, काम गर्नु पर्दैन फटा। त्यस्तो छ हजुर। ल बुढीले फोन गरेको 3 चोटि भइसक्यो होइन, कहाँ हुनुहुन्छ हँ टाइपले नि। अब त्यही हो, यहाँ बुढीको लागि भनेर मैले मात्रै खाइनँ है हजुरहरू, माया गर्छु नि हौ बुढीलाई, जे भए पनि बुढी हिटलर भए पनि कहाँ नि। ल त हजुरहरू फाइनली अनि म चाहिँ मेरो कटेज छेउमा आइसकेँ होइन। बुढीको रियाक्सन के कस्तो हुन्छ त्यो तपाईँहरूलाई म देखाउँछु है त, थाहा छैन बुढीलाई।
बुढीले चाहिँ नानीलाई त्यहाँ पढाउँदैछ होला होइन। म देखाउँछु तपाईँहरूलाई। जस्ट मेरो कटेज चाहिँ यो वाला छ। ढिलै भयो होइन, रातै पऱ्यो नि त। मन्दा,
फेरि पानी भन्नु पक्रिछु र पक्री।
यता चाहिँ मेरो बोजू।
कस्तो चाहिँ पसेछ अरे नि।
ल भयो। मन्दा, तिमी रिसाएको त छैन हौ? मेरो छोरीलाई मेरो आमाले, ए मेरो आमाले फेरि मेरो बुढीले छोरीलाई पढाउँदैछ है। छोरोले एबिसिडी लेख्यो?
फेरि ठग्दै जाँदैछ त।
ल तिमीलाई गिफ्ट, सानो गिफ्ट भन्दा पनि मुख मिठो गर। तिमीले आश गरेको भन्दा राम्रो ल्याइदिएको छु, खुसी हुन्छ यति हो। अनबक्सिङ गर लु। के हो? त्यही हो, उसले धेरै खा मतलब त्यही ल्याइदिन्छु नि त म, त्यही भएर थाहा पाइहालेको मात्रै। कस्तो मिठो छ।
आऊ छोरा एकछिन।
म तिमीलाई कति माया गर्छु बुढी, बुढी म कति माया गर्छु नि।
ए ल होमवर्क गरे, होमवर्क गर्ने चाहिँ यो हेर न, घरि पानी खाने भन्छ, घरि पिसाब फेर्ने भन्छ होमवर्क गर्दाखेरि।
मैले मात्रै खाएँ भन त लु।
आइयो गर्दैन।
मनिषको मैले त लुडाएको, यो चाहिँ मेरै पैसाले ल्याइदिएको, उसको गएको थिइनँ त मिलमा। ल के गर्छ अरे नानीले यस्तो वाला क्या
पानी तिनचोटि खाइसक्यो।
लेखाउँदा
अँ हौ, पिसाब अब घरि पिसाब आयो उसो आयो भन्छ, घरि पानी खाने भन्छ।
त्यो त्यस्तै गर्छ हौ, त्यो उयो गरेर उस आयो उस आयो भन्छ, पानी खाने के भन्छ होइन।
अँ हौ, हेर
छोरो यता आऊ, चाउमिन खाने, चाउमिन आऊ लु।
यहाँ हेर सबै कोरेर बिसेक भएछ।
त्यसो भए चाउमिन चाहिँ नानीहरू त्यसो नभन, पहिला भित्र आऊ नानी,
होमवर्क गर्नु छिटो आइज ल, होमवर्क गरेर पहिला होमवर्क। यहाँ चाउमिन यहाँ छ नि त नि, यहाँ बस्नु न, यहाँ चाउचाउ पनि दिन्छु म यहाँ।
औ यहाँ आऊ तिमीलाई त नि। यहाँ हेर्नु नि हजुरहरू, मेरो छोरो
पहिला पहिला ल
ऊ त्यहाँ हेर।
चाउचाउ चिमार्न चाउचाउ पक्री त ल, यहाँ आइज, यहाँ आइज। पहिला पहिला ल पापाले खोली खोली छोराले होमवर्क गरी गरी
अब ल न त, ल ल पहिला होमवर्क गर त्यसपछि दिन्छु ल।
होमवर्क गर्ने अनि हजुर हजुर भन्नु न। हो के रे के रे, हेर न यस्तो गर्छ क्या यो त।
ल पहिला चाउमिन खाऊ, चाउमिन खाऊ, यसलाई पनि चाउमिन देऊ होइन।
लट्ठी कहाँ छ लट्ठी? कपाल कसले बाँधेको थियो यहाँ हेर न, कपाल कसले बाँधेको उमाले होला।
म नि छैन त कपालै पलाएको,
होमवर्क गर्नु भनेको के भयो?
त्यस्तो छ हजुरहरू होइन। सो अनि तपाईँहरूलाई मैले देखाइहालेँ मेरो छोरी चाहिँ कस्तो छ भने मा ठग निस्केको छ। खानेकुरा भनेपछि चाहिँ ऊ त्यसरी खाने अरे, त्यो एबिसिडी त्यो बिचरा होमवर्क दिन्छ, होमवर्क भन्दा हात पक्रेर अब केही लेख्नु जान्दैन नि त, आमाले नै गरिदिन्छ। अनि त्यो पक्रेर गराउँदाखेरि चाहिँ घरि पिसाब आयो घरि पानी खाने भन्दै भाना बनाएर भाग्नै मात्र खोज्छ क्या।
खाने हो बेबी, खाने हो
छोरो कपाल हेर्नु नि, कपाल कस्तो सुहाएको, उता फर्क त,
बेटी, खाने हो चाउमिन, चाउमिन खाने हो।
कपाल बाँधिदिएको अरे। मैले खाएर दह्रो खाएर आज मैले चाउमिन खाएँ, पानीपुरी खाएँ, के के खाएँ खाएँ भएर भिडियोमा हेर न मुमा कान सुन्नुहुन्न है मेरो बोजूले चाहिँ, त्यही भएर अब त्यो के भन्नु, अब बिस्तारै बोल्दा सुन्नुहुन्न, अनि चर्को बोल्दाखेरि बिचरा अब चित्त दुखाउनुहुन्छ क्या कतिपय बेला चाहिँ नि। अब ए झर्को र फर्को गर्दै मसँग चाहिँ बोल्छ टाइप, त्यही त हो नि। अब तपाईँहरूको को कसको होइन घरमा चाहिँ अब कान नसुन्ने अब यसो होइन गार्जनहरू हुन्छ, तपाईँहरूलाई थाहा छ नि। अब चर्को बोल्दाखेरि हप्काए जस्तो हुन्छ होइन, झर्को फर्को गर्छ, बिस्तारै बोल्दा सुन्नुहुन्न, त्यही भएर अब यसो इसारालेसम्म होइन ठिक्कले त्योवाला जान्छ। एनिवे गाइज, तपाईँहरूलाई एउटा कुरा देखाउनु मन लागेको चाहिँ के छ भन्दाखेरि मैले फाइनली मेरो पुरानो कटेजबाट सारेँ नि त्यो बोट बिरुवाहरू। हेर्नु त, मैले नरिवलको बोट र दुईवटा सुपारी सारिसकेँ होइन, लाउने साडी पो हुन्छ त, सारिसकेँ। घाम टनटनापुर नलागोस् भन्ने मात्रै छ मेरो चाहिँ हप्ता दिन जति होइन, किनकि यो घाम लाग्यो भने यसको निधन भइ नै हाल्छ, त्यही भएर घाम चाहिँ नलागोस् अहिले। यसले जरा हान्नु पऱ्यो नि त फेरि पछि फलेर होइन हुन्छ नि। छिमेकीको यहाँनिर नरिवल चाहिँ छ, तर त्यो छिमेकीको चाहिँ अब कस्तो हुन्छ भने तपाईँको त्यो के अरे एक दिनको पाहुना जसो तसो खा, दुई दिनको पाहुना, ए एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसो तसो खा, तिन दिनको पाहुना जतासुकै जा भने जस्तो त्यो वाला हो नि त। एकचोटि दुईचोटि पो कहाँ बार बार त अब अर्काको आश राख्नु, त्यही भएर आफै पो उत्पादन गर्ने विचार गरियो हजुरहरू। अब केही हुँदैन यो हाम्रो बारीमा यस्तै यस्तै चिजहरू लाउने सोच्दैछु हजुरहरू, यो सुपारीहरू अनि यो नरिवल। अब नरिवल त त्यति साह्रो पाइँदैन, सुपारीकै बगान हालिदिउँ कि भन्दैछु। त्यो उब्जानी मतलब आम्दानी राम्रै हुँदो रहेछ क्या सुपारी बेचेर पनि मैले यसो हेरिरहेको हुन्छु गाउँतिर होइन। अब यति जग्गा छ होइन अलिकति, अब यो सिमलीसम्मले ठिकै दिन्छ उब्जानी। अब यहाँ धान मकै भन्ने कुरो हुँदै हुँदैन, मेन त पानी चाहियो नि त, पानी नभएपछि कहाँबाट हुन्छ त्यो वाला छ हजुर। छोरो कस्तो राम्रो देखिएको आज मेरो छोरीलाई। एनिवे हिजो सपिङ गरेको लुगा चाहिँ यही है हजुरहरू मेरो छोरीको।
ल यो अरे
कसरी कति रुपियाँ जोडी हो त?
200 रुपियाँको
200 रुपियाँको। तर होइन हामी जस्तो दुःखी गरिबले लाउने सस्तो क्या, तर पनि कस्तो हेर्नु त 200 रुपियाँमा यतिको लुगा आएको हो नि। मेरो बुढीले हिजो तारिफ गर्दै थिएन, तर मलाई चाहिँ त्यति साह्रो त्यो हेर्नु आउँदैन नि त, त्यही भएर बुढीले राम्रो भने राम्रै होला होइन। तर मलाई थाहा छ एउटा कुरा चाहिँ, म ह्यान्डसमै छु, त्यो चाहिँ तिमीले ह्यान्डसम नभने म ह्यान्डसमै छु। ए यो अलिअलि चाउरीले मात्रै हो क्या हजुरहरू। अब के अन्त लुते भएपछि त्यही हो। ल खाऊ खाऊ खाऊ, मैले खाएर आएको नि त।
ल हामी त खाने अब।
एनिवे मेरो चाहिँ किचनको अवस्था यो वाला छ हजुरहरू। यसरी हामी चाहिँ टक्क भुइँमै पिरामा बसेर खानाहरू खान्छौँ होइन। यो मुढाहरू मात्रै छ धेरैमा, डाइनिङ टेबलहरू त्यस्तो कुरो केही पनि छैन, आउँदैन हामीलाई त्यस्तोमा खानु होइन।
कहाँबाट ल्याएको यो?
नभएपछि कहाँबाट आउनु? तिन कुनेबाट। आम्मामामामा कस्तो छ हौ यो, देऊ न के अरे यसको प्रतिक्रिया, मिठो छ कि छैन? मिठो छ नि, मिठो त हुन्छ त अनि पैसा परेर ल्याएको कुरो। ल त हजुरहरू त्यो वाला छ है। अनि आजको भ्लग चाहिँ यस्तो यस्तै भयो, तपाईँहरूलाई के कस्तो लाग्यो होइन, आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। के गर्नु हजुरहरू, यस्तै हो होइन, त्यति राम्रो कन्टेन्ट चाहिँ मैले दिनु सकिरहेको छुइनँ तपाईँहरूलाई। काम गर्नुपर्छ नि त हजुरहरू, त्यही भएर कुदिराख्नु पाउँदिनँ। त्यो कुदिराख्न नपाएपछि त्यही त हो नि, घरको कन्टेन्टहरू त्यति साह्रो अब यो हुँदैन। फ्यामिली भ्लगहरू बनाउने गर्छ, तपाईँहरूले रुचाइदिइराख्नु भएको हुन्छ, खुसी लाग्छ होइन। अनि यो भ्लग गर्ने चाहिँ मेरो एउटा ड्रिमै भने पनि हुन्छ होइन, भ्लगर बन्ने ड्रिम सक्सेस हुन्छ हुँदैन त्यो त थाहा छैन, तर पनि अब कोसिस चाहिँ गर्छु। त्यस्तो त्यस्तो छ हजुरहरू। एनिवे, अनि आजको भ्लग चाहिँ यतैतिर म एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला होइन। त्यही हो, thanks for watching, bye bye guys.